Hello and namaste everyone, I'm Subina. I'm back again with new video. Happy Asar 15 सबैजनालाई। आज दही चुरा खाने दिन। मेरो चाहिँ बिहान बिहान स्टार्टिङ चाहिँ दिप लाइटबाट भएको छ। साथीले चाहिँ दही चुरा बनाएर चाहिँ इन्भाइट गरेको थियो। That's why म क्याफेमा छु अहिले। अनि आजको चाहिँ सबै भ्लगहरू एकदम सर्ट एन्ड स्विट हुनेवाला छ। अहिले म मार्टमा पनि आउँछु दही चुरा खान, दिदीले बोलाउनु भएको छ। अनि सबै विदेशमा हुनुहुने अनि यहीँ नेपालमा हुनुहुने सबै फ्यामिली, मेरो युट्युब फ्यामिली सबैलाई पनि एकदमै असार 15 को धेरै धेरै शुभकामना। अनि मेरो स्वर चाहिँ अलिकति डिफ्रेन्ट सुन्नुभयो होला अरू बेलाको भन्दा, अलिअलि रुगाखोकी लागेको छ त्यसैले हो। अनि यहाँ मजाको हरियाली छ, that's why मैले यहाँबाट स्टार्ट गरेको बाहिरबाट। अनि त्यही हो, अब म घर जान्छु, घर गएर नि बनाउनु पर्ने छ। अनि ढिलो चाँडो मेरो भ्लगहरू आइरहेको छ, प्लिज स्किप नगरिकन हेर्नु होला मेरो भिडियोहरू। हजुरहरूको साथ सपोर्टले नै अहिलेसम्म यहाँसम्म आइसकेको छु। धेरै नबोलिकन म तपाईँहरूलाई भ्यू देखाउँछु है त दिप लाइटबाटको। This is the view from Deep Light. यता तल चाहिँ घाट भयो के अरे, यता चाहिँ ड्याम साइड। यहाँ हामीसँग पिङ पनि छ है त, बाहिर यसो बस्ने। अनि क्याबिनहरू छ हाम्रो। Let's go inside. त्यो चाहिँ हुनुपर्छ। म खाइसकेँ हौ, ढिलो सुरु गरेँ, बनाउँ न एउटा सानो भिडियो भए मेमोरिज हुन्छ भनेर बनाएको। यही घाम भयो बाहिर त। हाम्रो भित्र गएँ, यहाँ चाहिँ साथी। हेलो हेलो एन्जल, उसलाई धेरैले गुरुङ सिनी भनेर कमेन्ट आएको थियो है। हेलो दादा, ह्याप्पी असार 15।
हेलो हेलो, ह्याप्पी असार 15 तर्फदेखि।
मेरो फ्यामिलीलाई नि के भनिदिनु, युट्युब फ्यामिलीलाई?
ल आज असार 15 को धेरै धेरै शुभकामना सबैजना जहाँ जता हुनुहुन्छ दही चिउराले मस्त खानुहोस्, छेरपट्टि नलाउने गरेर।
यतिको चाहिँ हुन पर्यो है। मलाई नि मजाले खोलाउनु भयो, मलाई पो लाग्ला जस्तो छ। आया जे होस् रमाइलो भइरहेको छ। अब म टक्कै मैले यहाँ मार्टमा खास सामान लिन आएको कि म, अनि यहाँ साथीले इन्भाइट गरेर यहाँ आएको। अब खाएर अनि घरमा नि बनाउन छ। आज सबै भ्लग भनेको दही चुराको मात्रै हुन्छ होला मेरो विचारमा। म मजाले खान्छु। एन्जलले नि के भन्नु छ भ्लगमा?
त्यस्तो केही भन्नु छैन।
ह्याप्पी असार 15 भन्दैन न त।
ह्याप्पी असार 15 सबैजनालाई। सधैँ खुसी हुनु, सधैँ हाँसिराख्नु।
यस, आफै हाँस्छ होइन, अनि अहिले हाँसेर भन्न अनि पो पत्तो हुन्छ। आफै एकदमै दुखी, आफै दुखी भएर सबै खुसी हुनु भनेर हुन्छ, अनि सबै खुसी हुनु भन्दा। आया ल, म अब चाहिँ घर गएर कन्टिन्यू गर्छु मेरो भ्लग। तातो त खिर आयो है, खिर।
हाल्दैन मेरो यत्रो।
यहाँ चाहिँ दही चुराको सामान यही बनाएर खाने कि फ्यामिली सबै बसेर सँगै भन्ने सबैले। 1 2 3 go. Happy साउन 15 सबैलाई।
ह्याप्पी साउन 15 सबैजनालाई।
हामी चाहिँ फ्यामिली ताली बजाएको। हामी चाहिँ फ्यामिली अहिले यहाँ मैले थोरै खिर बनाएको थिएँ, मिठो नमिठो भए पनि। अनि हाम्रो दही चुराहरू छ। आज हामी दही चुरा खाने दिन हो भन्छ नि, के अरे असारको 15 दही चुरा खाने, साउने के अरे साउने 15 खिर है, साउन खिर है।
खिर खाने
असारको 15 दही चुरा खाने, साउन र 15 खिर।
दही चिउरा खाने साउन 15 खिर गयो खोलाको तिर, गयो खोलाको तिर।
यत्तिकै रमाइलो चाहिँ हुनुपर्छ है। ल म पहिला चाहिँ खिर खोलाउँछु। अनि हाम्रो चाहिँ अहिले खास खिर चाहिँ गाउँको भातमा मिठो हुन्थ्यो नि त। हाम्रो चाहिँ अहिले नेवारी चामल छ, नेवारी चामल चाहिँ लामो लामो हुन्छ नि त, गर्दा कस्तो टेस्ट आउँछ थाहा छैन, तर जे जस्तो भने पनि म अब सबैलाई रिभ्यू दिन चाहन्छु उहाँहरूको के अरे मुखबाट। Let's go guys, मेरो खिर हेर्नु।
खिर त दामी रहेछ।
महँगो पर्छ होइन?
तिमीले फर्स्टचोटि बनाएको हो खिर?
होइन, पहिला पनि बनाउँथ्यो भन्नाले यो चामल मात्रै फर्स्ट टाइम हो।
पहिला
Thank you. त्यसलाई यहाँ दिँदा चाहिँ मैले खास चाहिँ साबुदाना थियो त्यो बनाउँछु भनेको थोरै रहेछ क्या, अनि त्यही भएर पछि चामल एड गरेको हो।
साबुदाना नै हालेको छ। मिठो भयो
साँच्ची भनेको भिडियोको लागि भनेको
सत्य, मिठो छ क्या। तिमीले फ्यात्त पक्क मिठो हुन्न भनेर नहुँदा मिठो नहुँदो रहेछ फ्यात्त त है।
खाएँ है त। यस्तो हो क्या,
यो त चाम्रे जस्तो भयो, चाम्रे जस्तो मिठो
चामल अनुसार क्या आएको थियो, किनकि गाउँको चामल लर्र परेको हुन्छ त्यहीँ घुलिन्छ होइन। यो नेवारी चामल फेरि लामो लामो हुन्छ, त्यही भएर मैले यसलाई नभिजाइकन दुधमा उमालेको हो कि। अनि ल्वाङ सुकमेल दालचिनी हालेको, चिनी।
मिठो भयो, ठिक्क भयो, गुलियो ठिक्क भयो।
साँच्चै भने कि
साँच्चै हो कि तिमीलाई थाहा छैन नि मिठो, तिमीले थाहा पाउँछ नि त स्वाद कस्तो हुन्छ।
कस्तो भयो बहिनी? मिठो भयो। खिर चाहिँ मान्छेहरूले लर्र गरेर खान्छ, आफ्नो आफ्नो स्टाइल हो कि पकाउने। यो चाहिँ मैले अरू बेला मैले लर्र पार्थेँ भने अहिले यो चामल चाहिँ लामोवाला भएको भएर चाहिँ मैले ठिक्कको बनाएको कि प्ल्यात्त मिठो हुन्न नि त यो, प्ल्यात्त परेको मिठो हुन्न यो वाला चामल।
मेरो आइफोन यहाँ राख्छु है, मेरो आइफोन यहाँ राख्छु है। उतालाई फेरि
आइफोन अँ हो 17 नै आएको
तिम्रो 11
मेरो नोकिया हो। म चाहिँ खिर खानुहुन्छ?
खान्न, भरे खाजा खाने बेला खाने हो क्या।
किन? यो वाला दही डिब्बाको तपाईँहरूले नोटिस गर्नुभयो कि नै? डिब्बावालाको चाहिँ एकदमै हुन्छ नि गुलियो हुन्छ कि दही चाहिँ।
के हुन्छ हुन्न
यो डब्बाकै हो नि त, गुलियो हुन्छ।
ए खै खोइ मैले त खाएको ल
टेस्ट गर्नु
बाउले ल्याएको र यो एउटै होइन।
कम्पनी एउटै हो तर यो डब्बामा र प्याकेटमा भन्ने मैले बहिनी खाने चिनी लिएर आइज उताबाट थोरै, डब्बै ल्याइनु हुन्छ। खान्न अलिकति चाख्नुपर्छ सचिन आज त।
आज त चिउरा त एक चम्चा भने चाख्नुपर्छ।
अँ एक चम्चा खास खिर भन्दा नि यो फर्स्टमा खाना खुवाउन पनि, तर खिर सेलाउँछ भनेर मैले सुरुमै खिर दिएँ नि त।
खिर त ऊ हो क्या, ल
बहिनी थोरै खाऊ है, यो खानुपर्छ आज।
अलिकति चाख्नु मात्रै हो, हजुर चाख्नु
अँ चाख्नु मात्रै यहाँ हाल्दै है।
त्यही त
ल
लपटकै भइसक्यो, तिमी नै खाऊ अब।
खाना पनि हुन्छ। म त हल्का अलि रुगा अलिक छोडे खाएन क्या अझै नि। साँच्चै खिर मिठो भएको थियो नि।
मिठो छ के नमिठो नि कहाँ मिठो भन्छ, नमिठोलाई मिठो भन्ने, मिठोलाई नमिठो भन्छ र।
अँ मैले धेरै टाइम लगाएर पकाइनँ नि त, अरू बेला मैले
यस्तो खिर छ तिमीले भन्छौ नि च्याट्ट मिठो हुन्न भने
प्ल्यात्त मिठो हुन्न भन्दा मैले ठिक्कको उमालेको कि।
चिउरा नै झुरुम झुरुम रहेछ।
झुरुम मलाई हाइब्रिडको राम्रो हुन्छ क्या, पाउनु त अर्को नि पाउँछ नि, खाने लोकल हो भन्छ होइन, तर जे भने पनि आज त धेरैजना हिलो खेल्न जानुभयो होला होइन, मेरो सब्सक्राइबरहरू को को जानुभयो कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ नि हेलो म सुबिना।
आज हामी त पहिला काठमाडौँ हुँदाखेरि काउली बाजे भन्थ्यो होइन, त्यहाँ काउलीहरू रोप्थ्यो नि त। त्यो काउली बाजेको ठुलो खेत हुन्छ, सबैले आसारे 15 मान्छे राख्नु पर्दैन, बोलाउनै पर्दैन, सबैले रोपिदिन्थ्यो। हामी गएर रोप्थ्यो त्यहाँ आनन्दको।
म यसपालि चाहिँ गाउँ जान पाएन क्या, जहिलेको साउन असारमा जान्थेँ नि त म धान रोप्न, यसपालि जानै पाएन कामको व्यस्तताको कारणले। ल म धेरै बोल्दिनँ, अब भइ गएर कन्टिन्यू गर्छु अब। बाई बाई भन्नु आएको Bye bye.
बाई।
ल गाइसहरू तिहारे फुल पनि फुलिसकेछ, पछाडि देख्न सक्नुहुन्छ। म पनि रेडी भएर मार्टको लागि निस्किसकेँ। एकछिन भए पनि मार्ट गएर रमाइलो गर्छौँ हामी स्टाफहरू फ्यामिली, अनि त्यसपछि के कस्तो हुन्छ म देखाउनेवाला छु उहाँ गएर। कस्तो देखेछ मलाई कमेन्ट गर्नु होला। गाइजहरू म आइसकेँ मार्ट, पसिना पसिना भएर तिनजना यहीँ रहेछ। Hello hello hello, no response. Hello. यतिको संस्कारी चाहिँ हुनुपर्छ है नानी मार्टको स्टाफहरू। छुर्पी हातेको एउटा गाला यस्तो भयो। अब यहाँ कन्टेन्ट अहिले नयाँ भाइरल डान्स के अरे क्रिएट गर्न लागेको, भिडियो बनाउनु लागेको हामी चाहिँ टिकटक। हामी तिनजना यता चाहिँ हामी तिनजना यसो स्टेप देखाइदेऊ, खिन्चिङ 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 हो यस्तै हो, त्यसरी नाच्ने हो। दही चिउरा चाहिँ एकछिनमा खान्छौँ हामी, दिदीहरू बाहिर जानुभयो। यो रुमाल लिएर खिन्चिङ खिन्चिङ तिनजना क्यामराम्यान चाहिँ बाबु खतरा भिडियो बनाउँछ बाबु। देखाइदियो फेरि, त्यो देखाइदियो मान्छे फ्रीको खिन्चिङ खिन्चिङ।
राख्दिनँ।
आया उयो थियो, तिनजना बनाउने हो आज त, धेरै कन्टेन्ट बनाउने हो। अब मेरो अहिले अलिकति फ्री टाइम छ नि त, अब यहाँ आज छुट्टी छ, मङ्गलबार नि खतरा बनाउनु पर्छ। मङ्गलबार को हुन्छ? यो हुन्छ फेरि अब खतरा शनिबार होइन
मै हुन्छु। शनिबार मङ्गलबार यो हो,
मङ्गलबार, ए अँ मङ्गलबार हो,
मङ्गलबारमा छुट्टी हुन्छ।
जे होस् बनाउँछौँ हामी।
तर थाहा छैन है, हामी गाउँ जाने भने ए गाउँ रे रेम्बोटार जाने भने म कहिले छुट्टी लिन्छु थाहा छैन।
अँ ए ल ल ल, को फ्यामिलीसँग?
नै म दाई अनि दाईको साथी,
फ्यामिली होइन दाईहरू।
दाई भनेको दाई
ल ल ल ल ल बाबु अब हाम्रो क्यामेराम्यान बनाइहाल्नु पर्छ, अलिक गर्मी छैन नि त, कस्टमर पनि छैन।
फ्यामिली नै भन्नु।
Let's go. हामी चाहिँ नानी सुपरमार्टमा आइसक्यौँ। हाम्रो प्यारो दिदी, हेलो दिदी।
हेलो,
दिदीले चाहिँ आज हामीलाई असार 15 मा दही चुरा अनि
दही चिउरा खाने रे। अनि यिनीहरूको बलाइरोस् भनेर चाहिँ यहाँनिर मिक्स नट्सहरू पनि हाल्दै।
वाउ डाइट के अरे भन्छ है, डाइट कन्सियस के भन्छ नि। यमी यमी। दुईजना चाहिँ गएछ उता, हामी चाहिँ अब खाँदै बस्ने। ए भन्छ खाएर जा अब। ए पानी भिज्यो, यति भिज्नको लागि गएको होइन त। अब दही चुरा खाने हामी। खाएर जा, हालिसकेछ।
पैसा नि
पैसा लानु बिर्सेको दिदी, यही भ्लगबाट हेर्नु त। खाएर जा कि अब हालिसकेछ। अहिले पछि सेलाको खान्छस्? खाएको छैन, अब खाएर जाऊँ के। त पानी भिज्यो।
रेनकोट नि लिन आएको कि त्यो।
ए दुईजना।
अनि म के गर्नु त?
कागज चोरेर जा। कागज पत्रिका दिए त भिजिरहेछ सबलाई। हामी चाहिँ मजाले केही पनि सुन्दैन क्या, पानी परेर यस्तो पऱ्यो पानी यहाँ।
हेलो गाइस,
के गर्नु, हामी चाहिँ असार 15मा, तर पानी परेको राम्रो आजको दिनमा। धानलाई, धान होइन आज रोप्ने होइन, धानलाई उस हुन्छ नि त, पानीले गर्दाखेरि राम्रो हुन्छ नि त धानमा। को ऊ त दाइले गुन्द्रुक रे क्या बहिनीसँग मगाइरहेछ।
भोलि स्योर ल्याइदिन्छु भोलि।
यतिको चाहिँ हुनु पर्यो है पानीमा नि बाबु। ल है ल, वर्ल्ड रेकर्ड। ल खाना पनि हुन्छ असार 15 खानुपर्छ।
ह्याप्पी के अरे असार 15, आज 15 है।
अबे ल काम काम। तिनीहरू चाहिँ उता दही लिन गएको कि सकेर। ओए मेरो कपडामा लाग्यो, कस्तो टिप्छ हौ।
ओइ खालि के खाने हो?
अँ हुन्छ। ह्याप्पी असार 15।
के भन्ने?
के नभन्ने है, खतरा आएको थियो हामीहरू।
सेम टु you भन्ने।
म हाल्छु अलिअलि।
Happy birthday to you. ल हाल्न परिहाल्यो। अब के खाने तपाईँ? नरिवलसँग खाने योसँग? ह्याप्पी असार 15 my sister.
Thank you. अब एक भनौँ, एक अर्कालाई भन्ने भनेको क्या, खाँदैन नबोलेको क्या।
ए अँ
पानी पऱ्यो भने चाहिँ मान्छे आउँदैन, त्यही रिस उठ्छ। मलाई ठिक छ, तर मेरो छुट्टी आज, भोलि पर्सि आउँछु म। बहिनी चाहिँ शनिबार, बहिनी तिम्रो मजा हुन्छ है शनिबार त? शनिबार तिम्रो छुट्टी होइन?
हो।
ए मङ्गलबार हो तिमी आउने। अनि अहिलेको शनिबार सिधाको होइन?
होइन, मतलब म चाहिँ शुक्रबार बसेँ, सीता शनिबार बस्यो, अनि आइतबार आजबाट चाहिँ कन्टिन्यू हो कि त्यस्तो हो क्या। कुरो बुझ्नु भयो?
भन्छ पर्सि सीताको छुट्टी।
अँ
बिहान म आउनु पऱ्यो भने चाहिँ मङ्गलबार।
नआउने भएमा
ओहो होइन भयो, म मर्निङमा है आउँछु, बेलुका बस्छु। शनिबार पनि फेरि बेलुकै हो नि त, अनि त्यो भएर दुई टाइम नौ गाह्रो छ।
किन
यिनीहरू त्यो पनि फेरि गर्छु, लास्ट लामो हुन्छ भिडियो नत्र।
गाह्रो छ। अँ
हाई है, अब हामी खाने, अघि नै खाँदै थियो, अझ पनि खाँदैछौँ हौ। यहाँ बाबु आइसक्यो, हामी तिनजना। सीता चाहिँ डाइटमा हो अरे कि, एप्पल जुस, बदाम सेक, आइसक्रिम खाएर डाइटमा।
अस्ति नै के भन्यो, के भन्छ, डाइट गरेर के गर्ने र, ज्यानकोलाई देखाउँछ र भन्छ है।
आज फेरि डाइटमा किन उसलाई मन पर्दैन अरे कि, यसलाई अलिक सुनाउनु गएर भन्नुपर्छ, कुरा काट्यो भन्छ क्या, त्यही भएर सुनाउनु गएर भन्नुपर्छ। यम्मी यम्मी। मलाई पर पर कहाँ थिएँ यति बेला? त्यो असार 15 भन्दा अगाडि त गाउँ गएको थिएँ म, कि पछि गएको थिएँ हौ, भ्लगमा छ होला मेरो। यसपालि त धान रोप्न पनि गएन, घरै बसियो, मजाले खाने। अनि घरतिर कन्टेन्ट पनि दामी बनाएको छ। बिहान त सिन त खिच्न पाएन, जे होस् टिकटक हालिदिन्छ, लिङ्कहरूमा गएर चेक गर्नु होला। घरमा आएर मेरो आतेलाई बिचरा हाजिर आते क्युटी पाईहरू आफू आउने है, बुहारीको कर्तव्य सबै आफू निभाएर आएछ है ढोकासम्म आएर। अनि ए हो नाच आते खतरनाक दिन्छ।
सासु आमा माइजू भन्, माइजू। कम्पिटिसन दुईजनाको। आया सासु बुहारी भने चाहिँ खतरा हुने भयो। यो झन् हाँसेको हाँसो गर्छ। Bye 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 bye. बस आयो ल, नेक्स्ट टाइम स्योर ल।
म आउँदैछु, ल नाच्ने स्वागतम गरिरह है भन, अनि हामी यसरी बस्छौँ रेडी पोजिसनमा
ल बाई बाई।
एउटा खुर्सानी लिएर बस्दिउँला।
हामी चाहिँ मुसा फाल्न जाँदैछौँ। अब त्यहाँ फाल्नु कुरा भएन। अहिले चाहिँ हामी यता तल हाम्रो मार्टभन्दा अझै तल यता हाउसिङतिर आइसकेको छौँ। पानी पर्न लाग्यो बाबु, यता आइसकेको छौँ। यता यो भाइरल प्लेस पनि मामाहरू, हामी चाहिँ भाइरल प्लेस पनि देखाउनेवाला छौँ। उतै त जाँदैन, जाने के अरे त्यो गेट चाहिँ देखाइदिन्छु है म, जाने गेट चाहिँ देखाइदिन्छु म। यहाँ चाहिँ गेट छ, यहाँ चाहिँ चेकिङ परेको थियो अस्ति। तपाईँहरू चाहिँ अल्कोहल लिएर नआउनु है, यहाँ चाहिँ चेकिङ पर्छ। यहाँ चाहिँ म र बाबु अस्ति चेकिङमा परेको यस्तै यो मुसा फाल्ने भनेर। ऊ हेर त मुसा अझै ठुलो थियो, खोलामा फाल्ने कि अब त्यहाँ यसरी प्ल्याट्ट यतिकै राख्ने भन्दा खोलामा फालौँ भनेर। पानी पऱ्यो मुसा मारेर हो क्या हो। आया के गर्नु अब माटोमा, अब मुसाले खानेकुरा खाएपछि मुसा मार्नै पर्यो। ल यहीँबाट जानुपर्छ अझै सिधै सक्नुहुन्छ। यही बाटो हो, अलिकति खतम छ बाटो। भाइरल प्लेसमा मान्छे त यति छ, आमामामा। हामी चाहिँ जाने बाटो चाहिँ यही हो, मान्छेहरू आएको नि देख्नुभयो होला। जाने बाटो त यही हो, तर हामी जाने चाहिँ उता हो। यहीबाट है जाने भाइरल प्लेस चाहिँ। जाने यता है मुसा मार के अरे मार्न अरे मुसा फाल्न। पानी पर्ला जस्तो भयो। भाइरल प्लेस जाने चाहिँ त्यतै हो है। अहिलेको दिप हाउसिङको अहिले खालि टिकटकमा आएको नि मान्छेहरू त्यहीँ हो। तपाईँहरूलाई देखाइदिएको। हामी चाहिँ यहीँ भएको भएर मतलब हुँदैन कि त्यति भाती त्यो के अरे ठाउँको के त्यहीँ अब जहिले इभिनिङ वाक मर्निङ वाक गइराख्ने ठाउँ त्यस्तो मतलबै हुँदैन कि। That's why. यताबाट चाहिँ याम्दी पनि जान्छ है, याम्दी ह्याप्पेनिङ फुत्त जाला। ल यहाँ फाल्छौँ है हामीले चाहिँ मुसा। अब हामी अलबिदा गर्दैछौँ। अलबिदा मुसा, अलबिदा भयो मुसा। यसरी फाल्नु त पाउँदैन होला है, केही थाहा छैन, तर जे होस् उता अब फोहोर मैलामा गनाएर यसरी राख्ने भन्दा यसरी खोलाले बगाओस् भनेर यताबाट चाहिँ जान्छ यता याम्दीतिर। हेम्जा होइन, हेम्जा त माथि होला नि। ए हेम्जा यता हो, हरिचोक यता हो, हेम्जा यता हो। यहाँबाट हाम्रो गाउँ पनि जान्छ। Let's go to mart. घर जाने बेला भइसक्यो हौ मेरो, अघि नै हो कन्टेन्ट बनाएको। हावाले केही सुनेको छैन होला मेरो आवाज। भाइरल प्लेस यतैबाट जान्छ है। भाइरल प्लेस चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट जान्छ भाइरल प्लेस। हामी चाहिँ यताबाट जान्छौँ। मान्छेहरू त जति नै छ हौ। पानी पर्न लाएर पनि आउँछ कि, एकदमै चिल ठाउँ छ नि त त्यहाँ बस्ने। पहिला अन्त जान्थेँ के अरे त्यतिकै हिँड्न मामाहरूसँग, यो कस्तो दामी देख्छ क्या, मुस्ताङ गए जस्तो भाइब्स आउँछ यता आयो भने। ल मार्ट जान्छु अब। केटी नाच्छु तर म केटा भन्छु। फर्स्टमा केटा भन्छ केटी भन्छ,
केटा भन्छ।
केटा हो।
के भन्छ अरे? ल है त हामी दुइटाको पाउँछ त अलिकति उताबाट।
कति उता उता गएको अलि यता। मलाई नाच्न आउनु,
भयो रेडी।
मलाई नाच्ने आउनु।
आइज।
प्यारो भाइहरू, आमा मामा सिन्जो हेर त, पिया सिन्जोलाई कत्रो अग्लो हो। भाइहरू सब हामीभन्दा ठुल्ठुलो भइसक्यो, हामी चाहिँ सानो। हेलो दादा, कपिराइट लाग्छ कि दाइले गीत बनाउनु भनेको? Copyright happening. बल्ल बल्ल यहाँ बहिनीको प्रगति हुँदैछ, अनि कपिराइट लाग्यो भने बर्बाद छ। हेलो, फेरि पनि हेलो। विशेष र सिन्जो क्लासमेटहरू होइन, आमा दुईजना। छुट्टी थियो, दही चिउरा खाने भनेर आएको थियो क्या आज सबै।
कति हान्ने
अनि दही चिउरा घरमा खजाम, घरमा छ।
अब भइगयो खान्छ
अनि त्यहाँ रमाइलो गरेको थियो क्या आज। अनि यताउता भ्याएँ, अब भइ खाना खाएर बल्ल जाने हो घर।
है। आज मासु भात है,
आज रमाइलो गर्ने। मासु भात कि बिरयानी कि त ढेँडो।
दामी सुन्छ हामी भएर हान्न।
केही कुरा किन्यो भने चाहिँ दिन्छु, तर दिन्न।
ए त्यस्तो भयो, कस्तो भन्नु भएर
केही कुरा दियो भने मात्रै
यस्तो भन्ने
हो। त्यहाँ त होइन, मेरो घरमा त welcome छ, मार्टमा चाहिँ केही कुरा किन्यो भने मात्रै।
जानुपर्छ कि है स्मृतिको बनाउनु नि त आज
जाम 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 होइन, यहाँ बच्यो भने।
त्यो
अहिले यहाँ जुस मण्डेलामा आएको छु, हाम्रो चोकको यहाँ न्यु खोलेको आफ्नै साथीभाइहरूले। हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते हेलो नमस्ते।
हामी चाहिँ यहाँ मजाले जुस लिन आएको। अस्ति ओपनिङमा बोलाउनु भएको थियो, ओपनिङमा आउनै पाएन, त्यसैले आज आएको छु। प्लिज do visit, यहाँ चाहिँ एकदम नजिकै छ, सुन्दर फिल्डमै हो, आउँदै गर्नु होला। यतिको छ हाम्रो चाहिँ यहाँ डेकोरेसन, सानोतिनो भए पनि एकदम राम्रो छ। के छ भित्र पनि छ हाम्रो यहाँ भित्र पनि बस्ने ठाउँ रहेछ नि त। कस्तो राम्रो रहेछ त यहाँ झन्। यता चाहिँ हाम्रो बनाउने ठाउँ, डाइटहरू पनि पाउँदो रहेछ सबै, एकदम रिजनेबल प्राइसमा। Please do visit. के भन्न चाहनुहुन्छ?
म के पनि भन्न चाहन्न,
सबैलाई इन्भाइट गर्नु परेन झन्,
मलाई लाज लाग्छ कि।
यतिको लजाउन चाहिँ पर्छ है। म झन् यहाँ क्यामेरा पेसाएर बोलिरहेको छु। ल do visit है त, त्यही भन्छु। यतिको छ कोजी प्लेस, एकदमै राम्रो छ। हजुर ल ल ल, जुस रेडी भइसक्यो। यहाँ क्युआर नगएर हैरान भयो, अब घर गएर गर्छु नत्र गर्दिनँ। Bye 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 bye.
Bye bye bye.
Do visit भन्नु न आज।
म पनि भन्नु सक्दिनँ।
Happy Asar 15,
Same to you.
happy Asar 15।
Happy Asar 15।
ल गएको गोर्खा आए जस्तो, गोर्खा बियर भनेको क्या हो?
Gorkha आए जस्तो भयो।
यहाँ फ्रेस जुस खाने बेलामा। ल बाई।
Bye bye.
हामी त खाना खान लाग्यो। हाम्रो अचार चाहिँ यसरी बनाउँदैछौँ। आज चाहिँ मैले बनाएको है, कस्तो भयो खाएर भनिदेऊ।
एकदम मिठो भयो, तर तरकारी चाहिँ पिरो भयो।
I'm spicy lover, that's why. अनि आँखाभरि हालेको त अनि
म पनि स्पाइसी लभर हो, बट धेरै खानु हो। डेन्जर पिरो खानु
पिरो दिन्छ
खानु न होइन, खानु त्यतिकै खानुपर्छ।
त्यो
खान्छु
मान्छे आयो कि हेर्न हेरेको आँखाभरिको टेस्ट राखेको त्यही हो। एकदम त्यो खानै नसक्ने त भएन नि, टेस्ट मात्रै आएको त्यो पिरोको।
भएन तर हो हुन त ट्याक्क त्यो मुखमा मात्र लाग्ने गरेर त्यो खुर्सानी खाए जस्तो हुन्न नि त है।
यस यस म चाहिँ लेफ्टी हो गाइजहरू, don't mind. सबै कुरा राइटले गर्छु, खानामा चाहिँ लेफ्ट हो। मामुहरूको बजे लेफ्टी हो नि त, त्यहाँबाट कोताल जान परेन आफ्नो पुर्खौलीहरूको।
अनि तपाईँले लेख्नु खानुहुन्छ?
लेख्नेखेरि राइटले हो।
हालिदिउँ?
फेरि मासु र दही मिसाउनु हुन्न भन्छ, तर खाइन्छ यहाँ होइन, मान्छेहरूले भनाइ कि म त खाइदिन्छु।
हो
त्यसो भनेर खाएर नखाएर बस्ने है।
खानु त पऱ्यो
हामीले सीता र जेनिसलाई एकदम मिस गरे हौँ। तिनीहरू चाहिँ मैले एक पाउ मासु फ्रिजमा राखिदियो, पकाएर खाने है भोलि।
हो, साँच्ची राखिदिएको।
राखिदियो भन्नाले अब हामी जतिजना छ त्यही अनुसार बनाएको नि त, त्यही भएर। त्यही हो दिदी र दाइले thank you so much यो भिडियोबाट।
Thank you so much for watching this video and subscribe.
Bell icon पनि यस प्लिज स्योर है, मेरो बहिनीले भनेपछि गर्नै पर्ने हुन्छ।
Subscribe चाहिँ गर्न नभुल्नु होला प्लिज।
ऊ चाहिँ मेरो भिडियोमा फर्स्ट टाइम होला होइन,
हेर्दा ट्याक्क हेर्दा बित्तिकै यो भिडियो इन्ड हुँदा बित्तिकै ट्याक्क लाएर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइबर गर्नु पऱ्यो।
मान्छे बोले जस्तो लाग्यो है।
हजुर, bye bye, see you.
ल bye guys, bye bye, see you in another video, next video.